कोजाग्रत पूर्णिमा यानि कि दशैं पर्व 2082 को टीका जाने पूर्णिमाको अवसरमा लागेको आइतबारे देउराली चौबिसे आठ आइतबारे देउराली भन्ज्याङ अथवा यो आइतबारे भन्ज्याङ भन्छ। ल हामी टिकटकको पनि भिडियो बनाइरहेका छौँ है। ल अनि एकदमै अगाडि चाहिँ बबाल गेम भइरहेको छ। ल हामी देख्दैछौँ। अहिले त गाउँ बेसी भएको छ। ल बहिनीले एकदम चिनेको। हजुर देखिन्छ तपाईँको टिकटक र फोटो हुँदै गर्दा मैले नबोलाएको त। हाई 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 एन्टी लाइट छ, यताबाट चाहिँ राम्रो छ सिन। बजारमा बदाम आइसक्यो, यहाँ ल्याउनु पर्यो नि।
पनि गर्नु। ल अहिले हामी धानातिर पनि जाँदैछौँ। आइतबारे मेला बजारको यसमा चाहिँ हामीले गेम हेरेर यता धानातिर पो यता
जाने विचार गरियो।
बोल्दा पनि हुन्छ होइन। हाम्रो रञ्जित सर पनि उहाँ हुनुहुन्छ। उहाँ चाहिँ आइतबारे मेलामा उहाँ पनि सबैसँग यसरी हाम्रो रमाइलोको लागि उहाँ पनि जोडिनु भएको छ। यहाँ हाम्रो गाउँको पुरानो कल्चरलाई उहाँ पनि सहयोग गर्दै उहाँ पनि बस्नुहुन्छ।
कोजाग्रत पूर्णिमा यानि कि दशैं पर्व 2082 को टीका जाने पूर्णिमाको अवसरमा लागेको आइतबारे देउराली चौबिसे आठ आइतबारे देउराली भन्ज्याङ अथवा यो आइतबारे भन्ज्याङ भन्छ। बबाल रूपमा मेला बजार लागिरहेको छ र यहाँ चाहिँ आकर्षक खेलहरू भइरहेको हामी देख्न सक्छौँ। अनि यहाँ यतापट्टि चाहिँ पृष्ठभूमिमा एकदमै सुन्दर दृश्य छ भने यता हाम्रा बहिनीहरू एकदमै टिकटक पनि बनाइराख्नु भएको छ। सायद निकै राम्रो रमाइलो गीतमा बनाउँदै हुनुहुन्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ। यतापट्टि अर्को हाम्रो बहिनी पनि बनाउँदै हुनुहुन्छ र हामी चाहिँ यहाँ बसेर मजाले। ओहो ल हाई नमस्कार सबैजनालाई। ल हामी टिकटकको पनि भिडियो बनाइराखेका छौँ है। ल अनि एकदमै अगाडि चाहिँ बबाल गेम भइरहेको छ। ल हाम्रो भाइहरू पनि एकदम भेट भएको अवस्था छ। ल ल एकदम जहाँ जहाँ राम्रो राम्रो बहिनीहरूले टिकटक बनाउनुहुन्छ नि, म त्यहीँ त्यहीँको भिडियो खिच्नेछु साथीहरू। ल ल ल पास। पुरा रिहर्सल हुँदैछ यहाँ, अझै अगाडि पनि हुँदैछ। ल कस्तो मजाले टिकटक, अहिले जमाना यही छ नि त, जमाना अनुसारको चलिएन भने त हुँदै हुँदैन। ल खतरा टिकटक आयो है। बजार एरिया हामी अब गेम हेर्न लागिरहेका छौँ। हामी देख्दैछौँ कडा प्रतिस्पर्धा भइरहेको अवस्था छ। यो चाहिँ हाम्रो आइतबारे बजार बन्छ। कति सुन्दर दृश्य छ। ल हेर्नु त, त्यो एन्टी लाइट थोरै परिरहेको भए पनि उतापट्टि। ल हाई हाई। ल अहिले त गाउँ बेसी भएको छ। ल बहिनीले एकदम चिनेको। हजुर देखिन्छ। तपाईँको टिकटक र फोटो हुँदै गर्दा मैले नबोलाएको त। ल
राति त के लाग्छ होला?
ल बब्बालै बजार उठिरहेको अवस्था छ। ल ओहो ल ल हाई हाई हाई। एन्टी लाइट छ। यताबाट चाहिँ राम्रो छ सिन। बजार साह्रै बेलुकाको घमाइलो रमाइलो समय छ अहिले। एकदमै राम्रो मौसम। बजारमा बदाम आइसक्यो। हाम्रो बुवा पनि हेर्न आइराख्नु भएको छ। एकदम गेम चाहिँ कडा देख्दैछौँ हामी। तपाईँ पनि देखिन्छ। ल यता। ठिक छ, म खिच्दैछु। ल हेर्नु त। ल एकदम माथि हाम्रो अनलाइन संवाददाता पत्रकार मित्रहरूले पनि प्रत्यक्ष प्रसारण गरिराख्नु भएको रहेछ। एकदमै भलिबलको खेल। आमटार युवा क्लब लेटाङ 7 वाराङ्गी लेटाङ नगरपालिका भर्सेस भाइ लेटाङ र यो कता उताको कुन टिम हो? ए लेटाङै लेटाङ रहेछ त। ल दुवै टिम लेटाङ वार्ड स्तरीय गेम भएकोले लेटाङ नगरपालिकाबाट दुईटा टिमहरू अहिले कडा प्रतिस्पर्धा यो फाइनलमा जाने भन्दा अगाडिको क्वार्टर फाइनलको गेमहरू भइरहेको छ। एकदमै पारिलो रापिलो घामको मौसममा गेम भइरहेको छ। हाम्रो यो रमाइलो आइतबारे चौबिसे 8 देउराली भन्ज्याङ आइतबारेमा भलिबल खेल भइरहेको छ।
दर्शकहरूको चाहिँ एकदमै अपार भिड देखिन्छ। यी धेरै दर्शक महानुभावहरू हुनुहुन्छ। भोलि चाहिँ फाइनल हुने हामीलाई जानकारी प्राप्त छ। यो भिडियो हेर्नु भ्याउनु भयो भने भोलि फाइनल हेर्न आउनु होला।
कम्युनिकेसनै राम्रो छैन। तिमी फुटबल खेल्दा के भन्छ? जय हामीले त कहाँ त्यस्तो गोल भन्छ नि, गोल हाल्छ। खतरा रहेछ।
यहाँबाट ठ्याक्कै यहाँ ल्याउनु पर्यो नि।
ऊ पनि गर्नु। ल अहिले हामी धानातिर पनि जाँदैछौँ। आइतबारे मेला बजारको उसमा चाहिँ हामीले गेम हेरेर यता धानातिर पो यता
जाने विचार गरियो। ल पनि पो हालियो त। कहाँनिर पो छ धान नाच?
यहाँ धानामा
ए ल ल
अब हामी पनि हाम्रो संस्कृति कल्चरलाई यसरी मध्यनजर यस्तै।
एकदम हामी कल्चरलाई चाहिँ फल्ने फुलाउने तयारीमा छौँ होइन। ल ह्यान्डसम हिरो नै देखिन्छ त मनोज पनि। साँच्चै राम्रो स्वरमा गाउँदै हुनुहुन्छ है।
Kaki? Atsbai. Konyamian? Eh, bita birbamu.
बोल्दा पनि हुन्छ होइन। हाम्रो रञ्जित सर पनि उहाँ हुनुहुन्छ। उहाँ चाहिँ आइतबारे मेलामा उहाँ पनि सबैसँग यसरी हाम्रो रमाइलोको लागि उहाँ पनि जोडिनु भएको छ। यहाँ हाम्रो गाउँको पुरानो कल्चरलाई उहाँ पनि सहयोग गर्दै उहाँ पनि बस्नुहुन्छ।
ओ विष्णु भेटरान्स होइन त? ल ल ल गर्नुपर्छ है। ल ठिक छ। ल
हाम्रो नेपालका खेलाडीको ट्र्याकसुट जुन खेल्नेको ट्र्याकसुट थियो, उक्त ट्र्याकसुट हराएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ नगद सहित रहेको जानकारी पनि प्राप्त भएको छ। यदि उक्त ट्र्याकसुट यहाँहरूमध्ये कसैले लिनुभएको वा प्राप्त गर्नुभएको छ भने चाँडै हामीलाई हाम्रो यस काउन्टरमा सम्पर्क गरिदिनु होला भन्न म हार्दिक अनुरोध गर्दछु।
अँधेरो अँधेरो भइसकेछ। ल हाम्रो स्टेज, हाम्रो साह्रै पुरानो खेलाडी हुनुहुन्छ कुमारजङ याखा, धेरै पुरानो भेटरान्स। पहिले यो चौबिसे र चौबिसे धनकुटा र केराबारी मोरङ, अथवा अहिले चाहिँ यो चाहिँ साँगुरीगढी धनकुटा र केराबारी चौबिसे के अरे केराबारी मोरङका पुराना बाघ टिमहरू अहिले भेटरान्स भइसक्नु भएको छ र आज भेटरान्स भएर पनि गेम छोड्नु भएको छैन। एकदमै रमाइलो गेम भइरहेको छ साथीहरू। निकै बेलुका भइसकेको छ र पनि हाम्रा पुराना खेलाडी मित्रहरूको जोस घटेको छैन। यो चाहिँ खेलाडीको लगभग लगभग बाजे पुस्ता हो। बाजे पुस्ता भइसकेर पनि खेलमा कमी छैन। यो चाहिँ बाजे पुस्ताको नि, अहिले अब जेन्जी आइसके तर बाजे पुस्ता पनि छोड्नु भएको छैन, कडै हुनुहुन्छ। धेरै प्रतिस्पर्धा राम्रो देखिन्छ। पुराना बाघ टिमहरू यो वरिपरिका कसैले नसक्ने टिम दुईटै तर्फका, तर आज उमेरले 50 भन्दा पनि माथि माथि 50, 55, 60 को उमेरमा पनि यतिको निरन्तर खेल्न सक्नु एउटा उदाहरणीय कुरा पनि हो। हाम्रो आदरणीय कुमारजङ याखा लामो समय जनप्रतिनिधि भएर पनि खेललाई अहिलेसम्म छोड्नु भएको छैन र यो कोजागत पूर्णिमाको अवसरमा सदा वर्षहरूमा चाहिँ आयोजित आइतबारेको यो मैत्रीपूर्ण भलिबल खेल आयोजनामा हामी छौँ। हाम्रो खेलाडी लडिसक्नु भएको छ। अहिले बेलुका भएर पनि दर्शक महानुभावहरूको खासै कमी छैन। ल टोलीको चाहिँ ल ल हाम्रो यता सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो महेश धेरै फास्ट। ओइ ल्यायो ल्यायो, ल रिसिभ गरो, रिसिभ रिसिभ मजाले।
उठायो उठायो।
हजुर फेरि पनि एकदम ल।
हजुर ओके छ त।
ओए हाम्रो आदरणीय जनप्रतिनिधिजी हुनुहुन्छ, हाम्रो वडा सदस्य, ल आयोजक पनि हो नि हजुर त होइन?
ल रमाइलो छ हाम्रो। हजुर।
ल हजुर ल। ओहो धेरै राम्रो गेम, धेरै राम्रो, धेरै राम्रो प्रहार गरेर फेरि नम्बर साँगुरी गढीको भेटरान्स टिमलाई प्राप्त भइसकेको छ। यति सुन्दर प्राकृतिक हराभरा सुन्दर स्थानमा अहिले बल आउट भएको हामीलाई जजमेन्टबाट जानकारी आइसकेको छ। अत्यन्तै प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा बीचमा गेम भइरहेको छ। रातो जर्सीमा रहेको छ भेटरान्स साँगुरी गढीको टिम भने छासमिसे भेष जर्सीमा रहेको छ केराबारी गाउँपालिका मोरङ। बल कट्न नसकेको जानकारी प्राप्त भयो।
र भोलि भने हाम्रो सम्पूर्ण खेलहरू फाइनल हुने म यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
बल रिसिभ हुन सकेन।
साँगुरीगढी भर्सेस
ल ल ल भेटरान्सले राम्रो गर्नु पर्यो
भोलि फाइनल खेल साँगुरीगढी भर्सेस लिटाङ 1 रहेको छ।
साथीहरू। साँगुरी गढीले लिड गरिरहेको अवस्था हामी देख्छौँ। साँगुरी गढी धनकुटाले गेम चाहिँ आफ्नो हातमा लिइसकेको छ भने केराबारी मोरङले बाँकी छ। धेरै राम्रो बल प्रहार भएको छ। प्रिय दर्शकहरूको धेरै ठुलो माया पाइराख्नु भएको छ हाम्रो आदरणीय दर्शक महानुभावहरूको माया, हाम्रो आदरणीय खेलाडी मित्रहरूले। र पूर्ण रूपमा हौसलाका साथ भेटरान्सको खेल भलिबल भेटरान्स टिम जसै तसै बल कट्न सफल नै भएको देखिन्छ। धेरै राम्रो, धेरै राम्रो।
यो हाम्रो गोविन्दजीको ल। ए म एकछिन भर्ना आएको।
ए हुन्छ सर। भेटरान्स टिमको जोस पनि कम छैन।